कुण्डलीको पञ्चम भाव चाहिँ नि व्यक्तिको पढाइको लागि अत्यन्त धेरै जिम्मेवार हुने गर्दछ। यानि कि व्यक्तिले कुन विषय पढ्न सक्छ, कुन विषयतिर व्यक्तिलाई सफलता प्राप्त हुन्छ भन्ने कुराहरू विशेष गरेर पञ्चम भावमा कुन ग्रह आएर बसेको छ, कुन भावको स्वामी आएर बसेको छ, व्यक्तिले त्यो क्षेत्रको विषय चाहिँ नि यदि पढ्यो भने व्यक्तिको बुद्धिमा चाहिँ नि त्यो विषय चाहिँ नि अत्यन्त धेरै चाँडै नजिकबाट चाहिँ नि व्यक्तिको बुद्धि ब्यालेन्स हुने गर्दछ र व्यक्तिले त्यो विषय चाहिँ नि पढ्न पनि सक्छ र सफलता पनि प्राप्त गर्न सक्दछ। यानि कि यदि कुनै पनि व्यक्तिको कुण्डलीको दशम भावको स्वामी, दशम भावमा यदि यहाँ मध्ये कुनै पनि एउटा अङ्क लेखिएको छ, अङ्कको स्वामी भनेको यो उतापट्टि भएका ग्रहहरू हुन्। यदि यो भावमा जति नम्बरको अङ्क लेखिएको छ त्यसको स्वामी ग्रह यदि पञ्चम भावमा आएर बसेको छ भने यस्तो व्यक्तिले, यो भनेको करियरको भाव हो, यो भनेको विद्याको भाव हो, यानि कि व्यक्तिले करियरलाई फोकस गरेर आफ्नो पढाइलाई अगाडि बढाउनु पर्नेछ। र विशेष गरेर दशम भाव भनेको प्रशासनिक क्षेत्रहरूतिरको पढाइ यस्तो व्यक्तिले पढ्नु चाहिँ अत्यन्त श्रेष्ठ पनि हुने गर्दछ। र यस्तो व्यक्ति पञ्चम भाव भनेको बुद्धि हो, दशम भाव भनेको कर्म हो, यानि कि यस्तो व्यक्ति कर्मतिर अत्यन्त बढी केन्द्रित हुने गर्दछ। यानि कि व्यक्तिको बुद्धिमा कर्मको प्रभाव आएर बसिसके पछाडि यस्तो व्यक्तिले जब काममा चाहिँ अगाडि बढ्छ, कामलाई फोकस गरेर पढाइलाई अगाडि बढाउँछ, व्यक्तिको बुद्धि पनि पढाइमा लाग्छ र यस्तो व्यक्तिले चाँडै चाहिँ नि करियरमा चाहिँ नि राइज पनि गर्छ। किन भने व्यक्तिको पञ्चम भाव बुद्धिको भावमा जब करियरको मालिक गएर बसे पछाडि व्यक्तिको बुद्धिमा एउटा कामको चाहिँ नि एउटा प्रभाव चाहिँ नि अत्यन्त धेरै पर्ने गर्दछ। सोही कारणले गर्दा यस्तो व्यक्ति बुद्धिबाट ब्यालेन्स हुनको लागि कुनै न कुनै काम गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिहरू हुन्छ नि जो कुनै काम दियो भने त्यसमा धमाधम काम गर्छन् र आफू ब्यालेन्स हुन्छन् र कुनै पनि काम भएन भने उनीहरू अत्यन्त धेरै अनब्यालेन्स हुने गर्दछन्। यस्ता व्यक्तिहरू को हुन्छन् भने विशेष गरेर दशम भावको स्वामी यदि पञ्चममा बसेको छ अथवा पञ्चमेशको साथमा यदि दशमेश ग्रह गएर बसेको छ, त्यो अवस्थामा पनि व्यक्तिलाई चाहिँ नि व्यक्तिको चाहिँ यदि पञ्चमेश दशममा छ भने पनि व्यक्तिको बुद्धि चाहिँ नि यदि काममा व्यक्तिले फोकस गर्यो र एउटा इमान्दारितापूर्वक व्यक्तिले काम गर्यो भने व्यक्तिको बुद्धि ब्यालेन्स हुने गर्दछ। अथवा मैले बताउन खोजेको कुरा के हो भने पञ्चम भावमा यदि छैटौँ भावको स्वामी आएर बसेको छ भने छैटौँ भाव के हो? रोग, ऋण, शत्रु र विशेष गरेर एउटा क्रोधको भाव मान्ने गरिन्छ। यानि कि यस्तो व्यक्तिको बुद्धिमा कतै न कतै एग्रेसनको मात्रा अत्यन्त बढी हुने गर्दछ, कन्फ्लिक्ट, विवाद गर्ने खालको इनर्जीहरू पनि हुने गर्दछ। अथवा व्यक्तिको पढाइको समयमा व्यक्तिको चाहिँ झैझगडा, वाद विवादको स्थितिहरू अथवा रोगको भावको मालिक जब पञ्चममा गएर बस्छ तब व्यक्तिलाई पढाइको समयमा विभिन्न प्रकारको चाहिँ रोग, बिराम, दुःख, कष्टहरूले व्यक्तिलाई सताउने स्थितिहरू पनि बन्ने गर्दछ। भने यदि यस्तो व्यक्तिले चिकित्सा क्षेत्रको विषयमा, किनभने पञ्चम भावमा गएर बसेको छैटौँ भावको स्वामी भएको कारणले गर्दा यदि चिकित्सा क्षेत्रमा यस्तो व्यक्तिले अध्ययन गर्छ, यदि यस्तो व्यक्तिले न्यायको क्षेत्रमा यदि लयरको चाहिँ यदि ल पढ्छ यस्तो व्यक्तिले भने पनि व्यक्तिलाई चाहिँ र विशेष गरेर विभिन्न फाइनेन्सियल चाहिँ डिपार्टमेन्टतिर यस्तो व्यक्तिले चाहिँ यदि काम गर्छ भने यस्तो।